फाइनेन्सियल लिट्रेसी भनेको के हो?
फाइनेन्सियल लिट्रेसी चाहिँ हामीलाई फाइनेन्सियल फ्रिडमको लागि असाध्यै आवश्यक छ।
उहाँले सेयरमा पैसा हाल्दा ठिक हुन्छ कि सुनमा पैसा हाल्दा ठिक हुन्छ?
अब हेर्नुहोस्, सुनको मार्केट हाइली भोलाटाइल छ। अहिले त सुनको प्राइस असाध्यै बढेको छ, अझै बढ्छ भन्ने फोरकास्ट पनि म इन्टरनेसनल मार्केटमा देखाएको छु। तर only thing certain about future is it is uncertain, होइन? अनसर्टेन छ भन्ने कुरो मात्र सर्टेन छ, अरू केही पनि सर्टेन छैन। म हजुरलाई आग्रह गर्छु, जस्तै अहिले हजुरले ब्याङ्कमा गएर डिपोजिट राख्नुभयो भने मेरो डिपोजिट सेफ छ कि छैन भन्ने हजुरलाई लाग्छ? कुनै पनि वाणिज्य ब्याङ्कमा एक रुपियाँ पनि कसैले लुज गरे, कुनै डिपोजिटले लुज गरेको छैन। कुनै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीमा केही प्रब्लम भयो होला, कमर्सियल ब्याङ्कमा अहिलेसम्म लुज, किनभने सेन्ट्रल ब्याङ्क एकदम स्ट्रङ रेगुलेटर छ।
लोन लिएर इन्भेस्टमेन्ट गर्नु कतिको उचित हुन्छ?
असाध्यै एक्सपर्ट मान्छेहरूले त अहिले नै गरिराखेको देख्छु। होइन, मेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले लोन लिएर इन्भेस्टमेन्ट गर्नुहुन्छ, they have been generating good amount of money, तर त्यसमा चाहिँ they themselves are experts.
केही समय सखीसँग, कन्भर्सेसन्स that care.